अलिकति आर्थिक रूपमा, सामाजिक रूपान्तरको रूपमा, अलिकति विकासको कुरामा अलि पछि कि परेको छ कि भन्ने लागेकै छ। हो, त्यो सत्य कुरा पनि हो। आज यदि नेपालप्रतिको हाम्रो नेपालमा यदि के चिज बचाइरहेछ भने त्यो हाम्रो जात, धर्म, संस्कृतिले नै बचाइरहेछ भन्ने कुराहरू तपाईँ तमाम दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु। आज नेपालमा सङ्घीय गणतन्त्र आइसकेको छ, संविधान जारी भइसकेको अवस्था छ, तैपनि यो हाम्रो क्यापिटल सिटी काठमाडौँ भन्दा पनि धेरै टाढाको हाम्रो यो बाटो छ जस्तो मलाई लाग्दैन। हामीलाई थाहा छ यहाँदेखि सायद काठमाडौँ भनेको 45 किलोमिटरको दूरी मात्रै होला भन्ने मलाई लाग्छ। आज काठमाडौँ एकदम विकसित मुलुकको तर्फ, विकास सिटीको तर्फ बढिरहेको अवस्था छ। तर हाम्रो तमाम दाजुभाइ दिदीबहिनीहरूले महसुस गरेछ कि छैन, जनप्रतिनिधिहरूले महसुस गरेछ कि छैन कि यहाँ पनि विकासको आवश्यक छ, यहाँ पनि बाटोघाटोको आवश्यक छ, यहाँ पनि खोला नाली पानीको आवश्यक छ भन्ने कुरो तपाईँहरूलाई थाहा छ कि छैन? मलाई लाग्छ यो अहिले पनि हामी 2 वर्ष, लगभग लगभग 2 वर्ष हुन लागिसक्यो कि स्थानीय निकायको निर्वाचन भएको अवस्था हामीले 2 वर्ष भइसकेको अवस्था छ। त्यतिखेर हामी 2 वर्ष अगाडि कस्तो हाम्रो यहाँका विकासको कुराहरू कस्तो थियो र आज कतिको छ, मूल्याङ्कन गर्ने बेला आइसकेको छ। आदरणीय जनप्रतिनिधिहरू यहीँ हुनुहुन्छ, म भन्न चाहन्छु, म सोध्न चाहन्छु, मलाई लाग्छ यहाँ जस्ताको तस्तै छ भन्ने कुराहरू मलाई लागिरहेछ। तपाईँहरूले यो कुरालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? यो मेरो आवाज होइन, आदरणीय प्रतिनिधिज्यूहरूलाई मैले भन्न चाहन्छु, यो मेरो आवाज होइन, आम जनताको आवाज हो, आम युवाहरूको आवाज हो भन्ने कुरा म तपाईँहरूको बिचमा भन्न चाहन्छु। आज हामीले यो धर्म संस्कृतिको कुरा गरिराख्दा, हामीले ल्होसार यहाँ मनाइराख्दा, हामीले यहीँ हाम्रो गौतम बुद्ध जो विश्वमै नेपालमा जन्मेको हो भन्ने कुरो चिनिन्छ, तर उहाँको पनि यही क्षेत्रमा, यही भूगोलमा, यही नजिक नमोबुद्ध नगरपालिकामै उहाँको पनि यहाँ के के इतिहासहरू छ, हामीले त्यसलाई कतिको प्रचार गर्न सकेका छौँ, कतिको कुराहरू हामीले देशी विदेशमा कतिको प्रचार गर्न सकेका छौँ, हामीले नेपालभित्रमा कतिको प्रचार गर्न सकेका छौँ, त्यसको पनि मूल्याङ्कन गर्ने बेला आइसकेको छ। मलाई लाग्छ, मलाई यो यहाँ धेरै धार्मिक टुरिस्टहरू त खोजी खोजी आउँछन्, हामीले कति प्रचार गर्न छ, गर्नुपर्दछ भन्ने कुराहरू अझै तपाईँहरूले सोच्नुहोला। तर इन्टरनल टुरिस्टलाई पनि हामीले यहाँ फोकस गर्न सकिरहेको छैन। यहाँ यदि इन्टरनल टुरिस्ट बढ्यो भने यहाँको आर्थिक स्थिति बढ्छ, यहाँका विकासका कुराहरू बढ्छ। यी कुराहरू तपाईँले ध्यान दिनु भएको छ कि छैन? मेरो यो तपाईँको प्रति हार्दिक अनुरोध गर्न चाहन्छु। आज म पनि एउटा मावि स्कुलको एउटा अध्यक्ष हुँ। म पनि सामाजिक क्षेत्रमा निरन्तर आजभन्दा 15-20 वर्ष अगाडिदेखि सानी बालदेखि नै मैले लागिरहेको छौँ। आज यहाँतिरको साँच्चीकै काभ्रेली दाजुभाइहरू स्पेसली हामीलाई तामाङ भनेर बोलिन्छन्, तामाङहरूको पोलिटिकली क्षमता बढेको छ कि छैन? म भन्न चाहन्छु, मैले तल एउटा स्कुलको लागि एउटा सानो एउटा 80-90 लाखको एउटा भवन बनाऊ रिक्वेस्ट गरी पठाइदिएँ, तर त्यहाँका जन नेता बन्नेहरू, त्यहाँका अलिकति खुरेपातीहरू के गर्छन्, डोजर चल्न दिँदैनन्, के गर्छन्, माटो ल्याउन दिँदैनन्, के गर्छन्, बाटो फ्याल्न दिँदैनन्, बाटो युज गर्न दिँदैनन्। ए बाबा, दादागिरी आफ्नो गाउँठाउँमा होइन, यदि दादागिरी गर्ने हो भने काठमाडौँमा आउनुहोस्, धुलीखेलमा आउनुहोस्, अन्य कुनै सहरमा आउनुहोस्, हामी तयार छौँ। गाउँमा बसेर गाउँका जनताको निम्ति लोकप्रिय काम गर्नुहोस्। यदि तपाईँ साँच्चीकै पोलिटिकली परिवर्तनबाट के गर्न चाहन्छु हुन्छ भने तपाईँले त्यहाँ एउटा कुनामा बसेर त्यहाँका सोझा साझा जनतालाई तमास दिएर तपाईँ नबस्नुहोस्। खुल्ला च्यालेन्ज म गर्न चाहन्छु। नेपाली कङ्ग्रेसबाट उनीहरू पोलिटिक्स गर्छ रे भन्ने सुन्यो, तर म त हरेक वर्ष हरेक भिन्न भिन्न पार्टीकोबाट सुन्छु, कुन पार्टीमा छ अहिले पनि मलाई थाहा छैन। तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँहरू युवा सङ्घसँग प्रतिबद्ध गर्ने कि प्रतिस्पर्धा गर्ने कि तपाईँ नेपाल कम्युनिस्टबाट प्रतिस्पर्धा कि सिङ्गो अमित लामासँग प्रतिस्पर्धा गर्ने, कुनै केही बात छैन। तपाईँले नाम खुल्ला खुल्ला गर्नुहोस् अनि ठाउँ पत्ता लगाउनुहोस्, तपाईँको ठाउँमा आएर हामी तपाईँहरूसँग भिड्न तयार छौँ। नत्र गाउँमा बसेर तपाईँले गाउँमा दादागिरी नगर्नुहोस्, गाउँका जनतासँग मन चिन्नुहोस्, त्यहाँका समाज परिवर्तनको निम्ति तपाईँको कतिको योगदान गर्न सकिन्छ त्यो योगदानहरू पुऱ्याउनुहोस्। म अनुरोध गर्न चाहन्छु, तपाईँले सोचेको विकासै कुराहरूमा हातमा हात कानमा कान दिएर मैले तपाईँको साथ दिनेछु। यदि तपाईँले त्यो काम गर्नुहुन्न भने त्यहाँका जनता अब चुप लागेर बस्ने छैन, त्यहाँका जनताले तपाईँले लखड्नेवाला छ भन्ने कुरा मैले यति कुरा तपाईँहरूको बिचमा राखेँ। फेरि पनि म यो ल्होसारको अवसरमा तपाईँहरू सामु फेरि पनि शुभकामना दिँदै म मेरो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु र धन्यवाद, आयोजक साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु।